इन्फो हेटौँडालाई माया गर्नुहुने सम्पूर्ण दर्शकमा नमस्कार। आज हामी लागु औषधमा फँसेका व्यक्ति जसले आफूलाई सियान पुनर्स्थापना केन्द्रमा बसेर आफूलाई सुधार्नुभयो र अरूलाई सुधार्ने लाइनमा हुनुहुन्छ, उनै व्यक्तिसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो नमस्ते है सम्पूर्णमा। मेरो नाम चाहिँ निरञ्जन तामाङ हो। म चाहिँ यता हेटौँडा 10मा बस्छु।
हेटौँडा 10मा बस्नुहुन्छ।
हजुर।
अनि हजुरको विगतका दिनहरूबारे थोरै भनिदिनुहोस् न केही, कसरी यहाँसम्म लागु औषधमा फसेर कसरी यहाँसम्म आइपुग्नुभयो?
अब विगतको कुरा गर्नुपर्दाखेरि चाहिँ अब जुन बेला मेरो स्कुल लाइफ थियो, स्कुल लाइफमा नै रहँदा रहँदाखेरि नै चाहिँ अब साथी सरसङ्गतबाट नै चाहिँ मेरो अब एउटा म त्यतिखेर 8-9मा थिएँ।
कति कक्षामा पढ्दै हुनुहुन्थ्यो?
8-9 कक्षा पढ्दाखेरि चाहिँ मलाई चाहिँ एउटा त्यो सङ्गत, त्यो बाटो चाहिँ मा चाहिँ पुग्न गइसकेको थिएँ कि म, होइन, त्यो बाटोतर्फ चाहिँ लागिरहेको रहेछु भन्ने कुराहरू चाहिँ अब अहिले आएर चाहिँ महसुस गर्छु। तर त्यो टाइम चाहिँ कसरी स्टार्ट हुँदो रहेछ भन्दाखेरि कुनै पनि एउटा साथी चाहिँ बङ्क गर्ने आज होइन स्कुलबाट, म आज स्कुलबाट भाग्ने होइन, यस्तो खालको कुराहरू गर्थेँ। अनि कस्तो स्कुलबाट भागेर कस्तो चाहिँ रमाइलो होला त्यहाँ है, अनि एकचोटि म पनि ट्राई गरौँ न त, कस्तो हुँदो रहेछ यो पल भनेर चाहिँ म त्यतातिर लागेँ कि मेरो सोच नै। अनि मैले चाहिँ ठ्याक्कै म तुलसी बोर्डिङमा पढ्थेँ कि, अनि त्यो बेला अनि त्यो साथीले त्यो कुराहरू गरेको थियो।
हजुर
अनि म पनि अन्त ट्राई गरौँ न त एकचोटि कस्तो हुन्छ भनेर चाहिँ एक दिन स्कुल नगएर कस्तो हुँदो रहेछ बङ्क भन्ने कुराहरू भनेर चाहिँ ट्राई गरिदिउँ भनेर लाग्दाखेरि चाहिँ म स्कुल गइनँ होइन।
हजुर
अनि त्यहाँबाट चाहिँ त्यो एक दिनबाट के बाट नै चाहिँ म चाहिँ मेरो चाहिँ सुरु भयो क्या यात्रा, यो दुर्व्यसनको यात्रा होइन।
हजुर हजुर
त्यसपछि अब साथीसँग त अब भागिसकेपछि त्यो भाग्ने क्रममा मैले पक्कै पनि राम्रो साथी त पाउँदिनँ नि मैले त होइन। अब त्यस्तै खालको साथीभाइ सरसङ्गतहरू हुन्थ्यो होइन, अनि बस्ने, चुरोट खाने होइन।
हजुर
अनि यसरी नै चाहिँ अब एक दिन दुई दिन भन्दा भन्दै यो स्कुलतिर पनि अब त्यति ध्यान नदिने, पढाइतिर पनि मन गएन होइन।
हजुर
अब के भन्ला कसो भन्ला भनेर झन् उल्टै चाहिँ डर भयो कि मलाई, डर भयो।
हजुर।
अनि यसरी नै चलिराख्दाखेरि अब हजुरको 18 वर्ष जति चाहिँ म यो लागु औषधमा चाहिँ एकदम फस्नु पुगेँ।
18 वर्ष बस्नुभयो।
हजुर,
अहिले हजुर कति वर्षको हुनुहुन्छ?
अहिले म 38 वर्षको,
38 वर्षको भनिसकेपछि
धेरै कलिलो उमेर नै थिएँ।
38 कलिलो उमेरमै फस्नुभयो।
हजुर, अब 7-8 पढ्दा पढ्दै
हजुर। अनि सियान पुनर्स्थापना केन्द्रसम्म चाहिँ कसरी आइपुग्नुभयो?
सियान पुनर्स्थापना केन्द्रसम्म चाहिँ अब जब मेरो भनौँ न अब बढ्दै गयो नि त म चुरोट गाँजा भन्ने कुराहरू त्यो सर्कलमा रहँदाखेरिको, अब त्यो सर्कलमा रहँदाखेरिको सङ्गत हुन्छ नि, त्यो सङ्गतले गरेर म हजुरको ड्रग्ससम्म पनि पुगेँ, इन्जेक्ट गर्नसम्म पनि पुगेँ।
हजुर
त्यसपछि घरमा थाहा भयो, घरमा थाहा भएपछि त अब कसरी सुधार गर्ने त, एक त पढाइ पनि बिग्रिसक्यो छोराको।
हजुर।
त्यो एक दिन भाग्नको कारणले गर्दाखेरि चाहिँ छोराले पढाइ पनि छोडिदिइसक्यो, स्कुल पनि जाने भएन।
कति पढेर छोड्नुभयो?
म 9 कक्षा पास गरेर छोडेँ।
हजुर
अनि घर परिवारमा थाहा भइसकेपछि चाहिँ अब कसरी सुधार गर्ने त आफ्नो छोरा होइन भनेर चाहिँ अनि सियान पुनर्स्थापना केन्द्रमा चाहिँ फोन गरिदिनु भएर परिवारले, अनि म उपचारको लागि आएर हजुर उपचार
हजुर हजुर। उपचारको लागि आउनुभयो। कति सालमा आउनुभयो होला?
म 7-8 वर्ष अगाडि नै सायद आएको थिएँ।
7-8 वर्ष अगाडि आउनुभएको थियो।
7-8 वर्ष।
अनि अब आउनुभयो, आउनुभएपछि यहाँ त अब आर्थिक पनि भार आमा बुवालाई पर्यो नै।
हजुर,
अनि परिवार चाहिँ कतिको हुनुहुन्थ्यो अथवा के थियो?
होइन, मेरो परिवारलाई अलिकति आर्थिक स्थिति पनि अलिकति समस्या नै थियो। अब एउटा छोराले चाहिँ पढेर केही होइन भएर चाहिँ घर परिवारमा सपोर्ट गर्ला भन्ने खालको छोरा नै बिग्रेर हिँडिसकेपछि त पक्कै पनि त्यो घरमा त आर्थिक अवस्था होइन।
हजुर हजुर, एउटै सन्तान हो?
तिनवटा, हामी तिनजना दाजुभाइ छौँ, एउटा बहिनी छ।
तिनजना हुनुहुन्छ। हजुर हजुर
अनि होइन त्यसै त समस्या त घरमा त आइ नै हाल्ने भयो नि।
हजुर
कति अपेक्षा आशाले चाहिँ एउटा छोरा जन्माएको हुन्छ होइन, भविष्यमा मलाई साथ देला, हाम्रो परिवारलाई होइन सहज होला जीवन जिउनको लागि भन्ने कुराहरू हुन्छ नि त।
हजुर हजुर हजुर
तर यसमा त म रहिनँ।
हजुर
दुर्व्यसनीको चाहिँ यो जन्जालमा फसिसकेपछि त झनै समस्या उत्पन्न भयो नि त परिवारमा। आर्थिक स्थितिको कुरा गर्नु पर्दाखेरि चाहिँ अब बुवाले आफ्नो छोराको लागि भनेर होइन रगत पसिना एक गरेर सपोर्ट गर्नु नै भएको थियो। तर यी कुराहरूलाई मैले नबुझेर म दुर्व्यसनीमा है पुगेँ।
हजुर।
गाह्रो नै थियो, गाह्रो नै थियो उपचारमा राख्नको लागि पनि।
गाह्रो नै थियो। हजुर।
अब
अनि कति महिना चाहिँ सुधार गृहमा बसिसकेपछि कति महिनामा चाहिँ हजुरले आफूलाई सुध्रेको सुधारेको महसुस गर्नुभयो?
मैले फ्याक्ट भन्नु पर्दाखेरि मेरो पहिलो उपचारपछि चाहिँ म सुध्रेको चाहिँ होइन।
हजुर।
हजुर होइन, म पहिलो उपचारपछि सुध्रिनँ, तर सुध्री केही महिनासम्म सुध्री, पछि फेरि त्यस्तै खालको समस्याहरू चाहिँ आइपुग्यो कि ममा।
हजुर। यहाँनिर कति समय बसेर बाहिर निस्किनु भयो? सुरुमा
म यहाँ सुरुमा 6 महिना नै बसेँ।
6 महिना बसेर निस्किनु भयो।
हजुर हजुर।
अनि निस्केको कति समय चाहिँ आफूले लागु औषध सेवन गर्नु भएन?
मैले त्यही 9-10 महिनासम्म चाहिँ गरिनँ।
गर्नु भएन। अनि त्यसपछि फेरि कसरी सुरुवात भयो 9-10 महिनासम्म नगर्नु भएपछि?
अब 9-10 महिनासम्म गरिनँ होइन। अब कस्तो भने त्यतिका वर्षसम्म बिग्रेको कुराहरू चाहिँ एकैचोटि चाहिँ आफूले देखिने रहेछ क्या, झस्याङ्ग भयो नि होइन।
हजुर
अनि यसो लाइफलाई चाहिँ यसो हेर्दाखेरि पनि अब के गर्ने कसो गर्ने होला होइन। रिकभरी त लिएँ मैले, नसारहित त भएँ म, तर विगतको कारणले गर्दाखेरि धेरै समस्याहरू छन् होइन। यो कुराहरू त धेरै उठ्छ नि त मनमा होइन।
हजुर
अनि अलिकति पारिवारिक भनौँ न विवाहित जीवनहरू पनि धेरै बिग्रिँदै जान्छ होइन, प्रब्लम्सहरू आउँछ नि त।
हजुर
अनि यो कुराहरूलाई चाहिँ अलिकति ह्यान्डल गर्न नसकेको, मैले मेन्टालिटी प्रिपेयर गर्न नसकेको कारणले चाहिँ म फेरि पनि पूर्ण रिल्याप्स भएँ होइन।
हजुर
म फेरि चाहिँ पूर्ण सेवनतिर चाहिँ लागेँ।
हजुर। ए, फेरि सेवनतिर लाग्नुभयो।
हजुर,
अनि फेरि सेवनमा लाग्नु भएपछि कति समय लगातार जानुभयो सेवनमै?
मेरो
अनि फेरि कसरी सुध्रिन फेरि यहाँ आइपुग्नु भयो त्यो भनिदिनुहोस् न, त्यो बिचको के थियो कुरा?
हजुर, म त्यसपछि खाँदै गएँ होइन। फेरि पहिलाको जस्तै अब म कुन प्रब्लमको लागि भनेर एउटा समस्या सोचेर बिग्रेको थिएँ नि त होइन।
हजुर।
तर त्यो समस्याको समाधान गर्नुको सट्टा चाहिँ म झन् झनै चाहिँ त्यसमा नै लागि पर्दै गएँ कि मेरो 4-5 वर्ष फेरि पनि खपियो।
फेरि 4-5 वर्ष लागु औषधमै लाग्नुभयो।
हजुर
अनि 5 वर्षको अवधिमा त लागु औषधमा धेरै लाग्नुभयो।
हजुर
अनि फेरि परिवारले नै लिएर आउनुभयो सुधार गृह?
हजुर, फेरि पनि परिवारले। हजुर,
परिवारले नै ल्याउनु भयो है। अनि त्यसपछि चाहिँ तपाईँलाई कसरी 6 महिनापछि पनि 6 महिनै बस्नुभयो फेरि आएर?
फेरि पनि म हजुर 6 महिना नै बसेँ।
अनि 6 महिना बसेपछि चाहिँ के भयो?
6 महिना बसिसकेपछि त्यो बेला अब कस्तो भयो भने मनमा बस्दै गर्दाखेरि अब कति बस्ने कति उ गर्ने होइन, मैले समस्यालाई चाहिँ समाधान गर्नुको सट्टो झन् चाहिँ मैले थप गर्दै गइरहेको रहेछु होइन। म यतिको बिग्रिरहेको अवस्थाहरू थियो, तर सायदै म नआत्तिकन चाहिँ मैले मिलाउँदै जाने हो भने यो कुराहरू त सायद मिल्थ्यो नि त, तर मेरो समय एकदमै बर्बाद भयो भन्ने खालको चाहिँ यो ट्रिटमेन्टमा बसिसकेपछि आउँदै जान्छ कि आउँछ कि एउटा सकारात्मक सोच भन्ने कुराहरू आउँछ कि यसैमा नै काम गर्न सुरु गरेँ मैले चाहिँ त्यसपछि।
हजुर हजुर। अनि 6 महिनापछि फेरि यो ठाउँ छोडेर जानु भएन, आफू सुध्रेर अरूलाई सुधार्नेतिर लाग्नुभयो।
हजुर हजुर
अनि यो बिचमा चाहिँ लागु औषध सेवन गर्दै गर्दा अनि समाजबाट फरक व्यवहार हुने, साथीभाइबाट फरक व्यवहार हुने, आफन्तबाट फरक व्यवहार हुने, त्यस्तो केही महसुस गर्नुभयो, भोग्नुभयो त्यस्ता कुराहरूलाई?
हजुर, धेरै भोगेको छु। अब पहिला राम्रै हुँदाखेरि भनौँ न होइन, आफू पूर्ण स्थापित हुँदाखेरि या नखाँदाखेरिको बेलाहरूमा नै चाहिँ अब त्यो समाजमा पनि होइन, आफू उभिरहेको ठाउँमा या अरू कोही उभिरहनु भएको ठाउँमा आफू जाँदाखेरि पनि त्यहाँ राम्रै कुराहरू पनि चलिरहेको हुन्थ्यो भनेदेखि।
हजुर।
अनि यस्तो दिनहरू पनि आयो कि तपाईँको मसँग कोही व्यक्ति चाहिँ समाजमा रहेको दाजुभाइहरू चाहिँ आएर भेट्नुभयो, बोलिदियो भने चाहिँ उनीहरूलाई कराउने, त्यो व्यक्तिसँग गएर किन भेटेको, त्यसले तँलाई बिगार्छ भन्ने खालको कुराहरू।
हजुर।
समाजमा चाहिँ यस्तो खालको व्यक्तिलाई राख्नु हुँदैन, यसलाई चाहिँ टोल निकाला गर्नुपर्छ।
तपाईँ सुध्रेर जानु भएपछि पनि त्यो स्थिति आयो?
अब तत्कालै त विश्वास गर्दैन नि कसैले।
हजुर हजुर।
मैले ढोका ढकढकाउँदै चाहिँ म अब सुधार भइसकेँ भन्ने पनि त त्यो उचित होइन नि त।
हजुर हजुर।
मैले मेरो व्यवहारले, मैले आफ्नो बानी व्यवहारलाई सुधार गर्दा चाहिँ होइन, आफू नसारहित भएर चाहिँ केही लामो समयसम्म जसरी अहिले म टिकिरहेको छु, यसरी नै चाहिँ फेरि पनि त्यो विश्वासहरू चाहिँ पलाउँदै गइरहेको अवस्थाहरू छ।
लागु औषधमा लाग्नुहुँदा परिवार समाजले थाहा पाउँदा परिवारले भोग्नु भएको त्यो कुनै दुःखहरू स्मरणमा छ हजुरको?
हजुर, अब मुख्य कुरो त अब मैले अघि पहिला नै भने, एकदम बुवा, मेरो बुवा होइन, एकदमै के आफ्नो छोरालाई एकदमै माया गर्ने होइन, अनि बुवा मम्मी दुवैजना नै के अब यतिका सेक्रिफाइसहरू दिएको, जुन कुरा चाहिँ ममा अभाव थियो, मेरो जीवनमा अभाव थियो, मेरो छोराहरूलाई म केही पनि अभाव गराउँदिनँ, उनीहरूलाई पुरै के फुल फेसिलिटीमा चाहिँ राख्नु भएको व्यक्तिहरू थियो, हुनुहुन्थ्यो कि होइन, राख्नुभएको।
हजुर। हजुर। हजुर।
अब त्यतिको साथ सपोर्ट पाउँदाखेरि पनि अब छोराको यो कुलतमा लाग्दाखेरिको दुःख त के नै हुन् होइन, योभन्दा ठुलो दुःख त के हुन्छ र।
हजुर।
अनि धेरै समस्यामा पर्छ नि, परेको छन् परिवारहरू, रुनु भएको छ होइन। अब
समाजबाट फरक व्यवहार गरेको कुनै त्यस्ता घटनाहरू छन् परिवारलाई नै?
परिवारलाई नै किन नहुनु, तपाईँको छोराले गर्दाखेरि यस्तो भयो, तपाईँको छोराले गर्दाखेरि समाजमा रहेको व्यक्तिहरू बिग्रियो, मेरो पढिरहेको चाहिँ तपाईँको कारणले बिग्रेला भन्ने डर भइसक्यो।
हजुर।
अब आफ्नो छोरालाईको कहीँ नाम लिएर चाहिँ एउटा उच्च ठाडो स्वर गरेर बोल्न लायकसम्म पनि चाहिँ छोडेको थिएन। त्यो एउटा परिवारको निम्ति त त्यो क्राइसिसै भयो नि, घरमा झाइ झगडा भन्ने कुराहरू है, घरको अवस्थाहरूलाई नबुझिकन चाहिँ अब यस्तो पनि आएको छ कि समस्या भनौँ न, घरको समस्या जुन अघि हजुरले भन्नुभयो, घरमा चाहिँ अब महिनौभरि चल्ने एउटा रकम छुट्याएको हुन्छ, त्यो कुराहरूलाई पनि चाहिँ मैले आफ्नो आफ्नो दुर्व्यसनीको लतको कारणले गर्दाखेरि आफूलाई चाहिने जुन नसाको लागि चाहिँ होइन चाहिन्छ रकम, त्यो रकम चाहिँ मैले त्यतातिर युज गरिदिएको छु।
हजुर। हजुर।
अनि आमाले, म एउटा कुरा चाहिँ म बिर्सिँदिनँ कि आमालाई मैले लास्ट हो आज होइन, म अबदेखि खाँदिनँ आमा, आज म चाहिँ लास्ट खान्छु, अब म छोडिदिन्छु यो कुराहरू भन्दाखेरि आमाले हाँसी हाँसी अँगालो मारेर दिनुभएको थियो। अब लास्ट भनेपछि होइन, त्यति कुरा पनि एक्सेप्ट गरेर, त्यति दुःख पीडाहरूलाई पनि एक्सेप्ट गरेर हाँसी हाँसी आफ्नो छोरालाई दिनु परेको अवस्थाहरू थियो होइन।
हजुर। हजुर।
त्यो पनि एउटा दुःख हो नि होइन, आमाको लागि, हाम्रो परिवारको लागि।
अनि सुधार गृहमा ल्याएर हाल्दै गर्नुहुँदा चाहिँ, हजुरलाई ल्याएर राख्दै गर्नुहुँदा चाहिँ परिवारसँग रिस उठेको थियो भनिन्छ नि त कतिलाई चाहिँ अब परिवारसँग चाहिँ किन मलाई ल्याएर राखिदियो भनेर रिसाउने होइन, अनि त्यसपछि सुधार गृहमा राख्नेहरूलाई पछि पख भन्ने टाइपको हुन्छ नि, त्यस्तो खालको मनमा केही कुराहरू आयो सुधार गृहमा बस्दै गर्दा?
हजुर, त्यो आउँछ, त्यो पक्कै पनि सायद सबैमा आउला, त्यो आउने कुरा नै हो।
हजुर।
अब म आफ्नो जीवन चलाइरहेको छु, मैले कसैलाई टेन्सनै दिएको छैन भन्ने खालको कुराहरू लाग्छ नि त। म आफ्नो जीवनमा चलिरहेको छु, म खाइरहेको छु, कसैलाई मैले तनावै दिएको छैन, जे बिग्रिनु हो मेरो बिग्रिरहेको हो नि त, मलाई किन चल्न नदिएको, अनि यस्तो खालको कुराहरू आउँछ कि प्रश्नहरू, मलाई किन राखिदिएको होला, मेरो खुसी भएर म हिँडिराखेँ त, अब दिनहरूमा त म दुःख पनि दिँदिनँ भनेर आफू अब हामीलाई चाहिने भनेको त्यही लागु औषधि थियो।
हजुर। यस्तो कुराहरू आउँछ। हजुर।
लागु औषध मैले जहाँबाट पनि खाइहाल्थेँ, मैले परिवारसँग मागेको छैन नि त, होइन, मैले खाइरहेको छु मजाले, किन मलाई डिस्टर्ब गरेको मेरो लाइफमा, इन्टरफियर किन गरेको भन्ने खालको कुराहरूले रिस उठ्छ।
हजुर। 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 हजुर।
अनि संस्थामा चाहिँ संस्थाप्रति पनि नेगेटिभ भइन्छ है।
हजुर।
अनि प्रोग्राम छ नि त हाम्रो, अनि यो प्रोग्रामले अनि स्वच्छले चाहिँ अनि हामीलाई चाहिँ यो हाम्रो मस्तिष्कलाई चाहिँ है सकारात्मकतर्फ लिएर आउँदै जान्छ पछि।
हजुर। अनि यहाँ पुनर्स्थापना केन्द्रमा बस्दै गर्नुहुँदा चाहिँ समयपछि चाहिँ होइन म सुध्रिनु आवश्यक रहेछ, मेरो चाहिँ यो मेरो बाबाआमाले चाहिँ मलाई यो राम्रो बाटोमा ल्याएर छोडिदिनु भएको रहेछ भन्ने चाहिँ कति समयपछि गएर महसुस भयो?
हजुर, मेरो बुवा मम्मीहरू चाहिँ थाक्नु भएन। कति अहिले ऊ छ भनेदेखि अहिलेको अवस्थाहरू कस्तो छ भने एकचोटिमै राखेर त म त सुध्रिनँ नि त, होइन, म त सुध्रिनँ।
हजुर
तर मैले भन्न खोजेको के भने अहिले समाजमा के छ भनेदेखि फलानाको छोरा त राखेको थियो तर सुध्रेन होइन भन्ने खालको कुराहरू छ कि। अनि उहाँलाई चाहिँ पूर्ण फेरि चाहिँ उपचारमा चाहिँ ल्याउनको लागि अलिकति गाह्रो मान्ने, होइन, सुध्रिँदैन रहेछ, पैसा मात्र खेर गयो भन्ने खालको कुराहरू चाहिँ मैले सुनिरहेको हुन्छु कि कति फोन आउँछ।
हजुर
मैले पहिला राखेको थिएँ भएन भन्छु। सायदै यस्तै सोच राखेर चाहिँ मलाई मेरो बुवा आमाले मेरो आर्थिक अवस्था कमजोर हुँदाखेरि पनि मेरो बुवा मम्मीले मलाई सपोर्ट नगर्नु भएको भए आजको दिन म 4 वर्ष 5 वर्ष नसाबाट हुँदिनँ थिएँ त।
हजुर हजुर
मलाई पनि 5-6 ट्रिटमेन्ट पछि चाहिँ म आफू चाहिँ सुधार्न लागेको हो।
हजुर।
अहिले चाहिँ मेरो 5 वर्ष भएको होइन भने 8 महिना 9 महिना अनि फेरि त्यस्तै 8 महिना 9 महिना, हजुर त्यस्तै।
8 महिना 9 महिना फेरि त्यस्तै गर्नु। अनि अहिले चाहिँ 5 महिना भयो हजुरले, 5 वर्ष भयो, 5 वर्ष भयो हजुर लागु औषधदेखि टाढा हुनुहुन्छ।
अहिले चाहिँ 5 वर्ष भयो। हजुर हजुर, टाढा भएको।
अनि विवाह गर्नुभयो होला होइन?
हजुर, मेरो दुईवटा छोरी छ।
दुईटा छोरी हुनुहुन्छ।
हजुर,
अनि कुन समयमा गएर चाहिँ विवाह गर्नुभयो?
अब पहिल्यै त्यो चाहिँ पहिला नै फर्स्ट ट्रिटमेन्ट पछि अब छोरा विवाह गरेर पो पछि हजुर
फर्स्ट ट्रिटमेन्ट पछि नै विवाह गर्नुभयो। दोस्रो पटक चाहिँ आउँदाखेरि विवाह गरिसक्नु भएको थियो।
गरिसकेको थिएँ।
अनि त्यो बिचमा चाहिँ हजुरले के लभ म्यारिज हो हजुरको?
एरेन्ज म्यारिज हो,
यो कुराहरू म यसरी लागु औषध प्रयोगकर्ता हुँ भनेर हजुरले आफ्नो हुनेवाला श्रीमतीलाई भन्नुभएको थियो कि थिएन?
मैले भनेको थियो।
भन्नुभएको थियो, तर पनि हजुरलाई एक्सेप्ट गर्नुभयो।
हजुर, होइन, एक्सेप्ट चाहिँ थिएन, एक्सेप्ट चाहिँ थिएन।
हजुर
अब फोन साटासाट भयो, फोन नम्बर साटासाट भइसकेपछि अनि फ्यामिली, उसको फ्यामिली पक्ष कसैले पनि नमानेको होइन।
हजुर हजुर
मैले चाहिँ ट्रस्ट देखाएको नि त है, ट्रस्ट देखाएको थिएँ।
हजुर हजुर
अब फेरि त्यस्तो हुँदैन होइन, एउटा थुकेपछि फेरि चाटिँदैन भन्ने खालको चाहिँ पुरै होइन आश्वासन दिएर पनि मैले बिहे गरेको थिएँ होइन।
हजुर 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 हजुर।
बिहे गरेको पछि त्यो सम्बन्धहरूमा पनि अलिकति समस्या नै आयो, ठुलो समस्याहरू आइपुग्यो।
समस्या आयो,
हजुर, जुन कुरा अहिले मिलिरहेको छ, अहिले रहेको छ।
अहिले मिलिरहेको छ। त्यति बेला दोस्रो पटक आउँदा त बिहे पनि गरिसक्नु भएको रहेछ।
हजुर,
श्रीमतीले छोडेर जान्छु भन्ने त्यस्तो समस्याहरूबाट त्यस्तो समस्याहरू आयो,
आइपुग्यो। डिभोर्सको पनि कुराहरू आइपुग्यो, सबै रिह्याब बस्दा बस्दा नै डिभोर्सको पेपरहरू पनि आइपुग्यो रिह्याबमै।
आइपुग्यो, बस्दा बस्दै आइपुग्यो।
हजुर, बस्दा बस्दै आइपुग्यो। तर होइन, मैले गर्नु हुँदैन। हिजो विगतको दिनमा मैले गर्दाखेरि अरूसँग बनाएको सम्बन्धहरूमा जस्तो मेरो छोरी चेलीबेटी चाहिँ अरूसँग गयो भने म जस्तै पऱ्यो भने के होला त, त्यतातिर मैले सोचेँ कि होइन, मैले पक्कै पनि यो निर्णय उसमा बाध्यताहरू थियो होला, तर मैले चाहिँ गर्नु हुँदैन।
हजुर हजुर
मैले आफू राम्रो भएर चाहिँ मैले पूर्ण मिलन गर्ने होइन, फेरि सचौँजो लानु नै मेरो पूर्ण स्थापना हो भनेर सोचेँ।
हजुर हजुर हजुर। अनि डिभोर्सको पेपरै आइपुग्यो भन्नुभयो। अनि त्यो बिचमा चाहिँ कसरी विश्वास आफ्नो श्रीमतीलाई चाहिँ म लागु औषधमा फेरि फर्केर जान्न भनेर चाहिँ कसरी विश्वास दिलाउनु भयो?
मैले विश्वास बोलेर भन्दा पनि व्यवहारबाट चाहिँ मैले आफूले है चेन्जेस ल्याएँ, व्यवहारमा चेन्जेसहरू ल्याएँ है।
हजुर हजुर
अनि अब अलिकति विश्वास त हुँदैन नि त, अब पहिला पनि बसिसकेको व्यक्ति, अब यस्तो गर्दिनँ भनेर बिहे गरिसकेको व्यक्ति होइन, बिहे गरिसकेपछिको चाहिँ कति अब होइन झाइ झगडा भएको, कति हातापाई भएको कुराहरूलाई त सम्झिन्छ नि त होइन।
हजुर
यो कुराहरूले अब विश्वास त गरेको थिएन, गर्दैन पनि होइन। तर जति मेरो यो एउटा क्लिन डेट भन्छौँ हामी, क्लिन भन्छौँ होइन, जति म स्वच्छ भएँ होइन, अनि यो दिनहरू चाहिँ बढाउँदै गएँ बढाउँदै गएँ।
हजुर
अनि व्यवहारको कुराहरू आइपुग्यो है, आफूले हेर्नुपर्ने जिम्मेवारीको कुराहरू आयो। अनि त्यतातिर चाहिँ मबाट चाहिँ मैले सकेको सहयोगहरू गर्दै गएँ है।
हजुर
अनि बिस्तारै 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 चाहिँ विश्वास भइसकेपछि अनि अब दिलायौँ नि त एउटा। अनि त्यसपछि अलिकति राम्रो हुँदै अलिकति राम्रो हुँदै आयो आयो।
हजुर। यो बिचमा चाहिँ कति समय बसिसकेपछि चाहिँ यहीँनिर काम गर्छु म अरू पेसा गर्दिनँ भनेर सोच्नुभयो। अनि त्यो तपाईँको पेसालाई चाहिँ परिवारले कसरी एक्सेप्ट गर्नुभयो? खुसी हुनुभयो या दुखी हुनुभयो? म यही पेसा गर्छु, म अरूलाई सुधार्ने काम गर्छु भन्दा चाहिँ परिवारबाट र आफूलाई कस्तो अनुभव भइराखेको थियो?
परिवारबाट चाहिँ मलाई अब सपोर्ट त छ, सपोर्ट छ, तर बिचबिचमा केही कुराहरू आउँदाखेरि पनि आउँछ नि त।
हजुर।
अनि मैले कन्भिन्स गरिदिएँ।
हजुर।
अनि म हिजोको दिनमा के कस्तो थियो होइन, के कस्तो अवस्थामा चलिरहेको थिएँ, आजको दिन जे भए पनि म आफू ठिक भएर केही कुराहरू गर्न सकिरहेको छु नि त होइन।
हजुर। हजुर।
अनि जति पीडाहरू भोग्नु परेको थियो मबाटको, त्यो पीडाहरू छैन। सुख भन्दा पनि मैले दुःखलाई कम गर्दै गइरहेको छु नि त होइन।
हजुर।
अहिलेलाई छोडिदिनुहोस्, बिस्तारी नआत्तिनु। हिजोको दिन म केही महिना मात्र चाहिँ सियान पुनर्स्थापनामा चाहिँ म उपचारमा नगएको भए मेरो आजको दिनमा तपाईँहरूले फोटो एउटा मालाको भरमा मात्र नै पाउनुहुन्थ्यो आफ्नो छोरालाई आफ्नो श्रीमतीलाई।
हजुर।
आजको दिन म जीवित छु, केही गरिरहेको छु। तपाईँहरू जसरी रुनु भइरहेको छ त्यसरी नै मैले देखाएको छु तपाईँहरूको पीडा। मेरो कारणले तपाईँहरूले कति पीडाहरू भोगिरहनु परेको थियो त्यो तपाईँहरू सबैलाई थाहा छ।
हजुर।
हिजोको दिन मबाट कति के पापहरू भयो, म त्यहीँ नै एउटा सरेन्डर सेक्रिफाइस नै गरेर म यो काममा आबद्ध हुन्छु, मलाई प्लिज सपोर्ट गर्नुहोस् भन्ने थियो।
हजुर।
अनि ठिकै छ, ल भइहाल्छ नि भन्ने खालको कुराहरू पनि आइदियो।
अब हजुर, अब अहिले हजुर जस्तो कि परिवारमा जानुहुन्छ, समाजमा जानुहुन्छ, त्यही समाजमा जानुभएको छ। हिजोको दिनमा परिवारलाई समस्या परेको कुरा, आफूलाई छिछि र दूर दूर गरेको कुरामा र अहिले आफू सुध्रिएर यही पेसामा लागेर त्यो ठाउँमा फर्केर जाँदाको समयमा कस्तो फरक पाउनु भएको छ, समाजबाट कस्तो व्यवहार पाउनु भएको छ?
उहाँहरूले राम्रो व्यवहार गर्नुहुन्छ। पहिला चाहिँ कस्तो भने अब धेरै समय पनि आफूले नबिताइरहेको थियो नि त होइन, धेरै ट्रिटमेन्ट पछि पनि आफूले आफू फेरि त्यही बाटोमा गइरहेको अवस्थाहरू थियो।
हजुर।
आफ्नो परिवारले विश्वास गर्दैन भने अहिले त्यहाँबाट गएर होइन।
हजुर।
अनि यही मेरो लास्ट ट्रिटमेन्ट अहिले अनि म राम्रै टेकिरहेको छु, गरिरहेको छु भने चाहिँ यो ट्रिटमेन्टमा पनि कतिले कति दिन चाहिँ हो र भन्ने खालको कुराहरू पनि राख्नुहुन्थ्यो कि त्यो स्वाभाविक छ होइन, त्यो भन्नु पाइन्छ, किनकि मबाट मैले दिएको हो नि त त्यो शब्दहरू।
हजुर।
आजको दिन त्यो शब्दहरूलाई म निरन्तरता चाहिँ यही प्रोसेसमा हिँडिरहेको छु भने आजको दिन त्यो शब्दहरू बन्द भएर चाहिँ ए ठिक गऱ्यो है बाबु, तिमी राम्रो छौ, छोरा तिमी राम्रो छौ भन्ने खालको शब्दहरू चाहिँ पाउँछु, गर्व लाग्छ।
हजुर। गर्व लाग्छ। अहिले आफ्नो बा आमालाई पनि गर्व लाग्ने काम गर्नुभएको छ जस्तो लाग्छ।
हजुर हजुर, खुसी हुनुहुन्छ। जो छोरा सुध्रिन्छ भनेर हामीले आशै राखेको थिएन, 1% पनि आशा राखेको थिएन, आशैले गरेर देखायो भन्नुहुन्छ, खुसी लाग्छ।
हजुर।
त्यो नै एकदम मलाई इनर्जी हुन्छ।
हजुर। समय कि जुन समयमा चाहिँ बा आमाले छोरालाई यो बनाउँछु भनेर एउटा बोल्नु भएको, त्यस्तो कुनै समय याद छ?
हजुर, अब पढ्दै गर्ने क्रममा अब बुवाले नै अब मेरो छोरा चाहिँ पढेर एकदम अफिसर बन्नुपर्छ है, ब्याङ्कमा जागिर खानुपर्छ है, या आर्मी बन्नुपर्छ भन्ने खालको कुराहरू राख्नुहुन्थ्यो कि अलि ठुलै मान्छे बन्नुपर्छ है छोरा भनेर उहाँले कतिजना त्यो आफूसँग लिएरै हिँड्दाखेरि पनि उहाँले एउटा उदाहरण देखाउनुहुन्थ्यो कि यो व्यक्ति देखेको छ भनेर, यो व्यक्तिले ड्रग्समा आफ्नो लाइफ सेक्रिफाइस गरिसकेको छ, त्यसरी समर्पित गरेको छ, उसको भविष्य छैन अब भनेर चाहिँ एउटा उदाहरण देखाउनुहुन्थ्यो कि बुवाले।
हजुर। राख्नु। हजुर। हजुर। हजुर।
म त्यो बेलामा नसामा थिइनँ कि नसा भन्ने कुरा के हो मलाई थाहा थिएन। त्यसरी चाहिँ एउटा पाठ सिकाउनुहुन्थ्यो कि बुवाले, ठुलो मान्छे बन्नुपर्छ होइन, अफिसर बन्नुपर्छ भन्ने खालको कुराहरू थियो।
अहिले हजुर। अहिले छोरा यो बनाउन मन थियो, तिमी चाहिँ यो बन्न सकेनौ भनेर त्यस्तो कुनै चित्त दुखाइ छ बुवा आमाको?
अब अहिलेको अवस्थामा सन्तुष्टि जे होस् अब भनौँ न, सन्तुष्टै हो।
सन्तुष्टै हुनुहुन्छ। फ्यामिली, छोरा छोरीहरू, श्रीमती सबै सन्तुष्ट हुनुहुन्छ।
हजुर, सन्तुष्टि। हजुर, अब अहिले यो मैले विगतको दिनमा मैले यो सोच गरेको थिएँ मेरो छोराको लागि भनेर, अब अहिले चित्त दुखाउनु हुन्न, कमसेकम बाँचेर यसले आफ्नो परिवारलाई गरिरहेछ।
हजुर। चित्त दुखाउनु। हजुर।
अहिले दुःख सुख दिन नसके पनि दुःख दिएको छैन, ठिक छ भनेर सन्तुष्टि लिइरहनु पर्ने अवस्था छ।
हजुर। हजुर। अनि यहाँनिर बसेर यो अरूलाई सुधार्ने लाइनमा हुनुहुन्छ, भाइहरूलाई सुधार्ने लाइनमा हुनुहुन्छ। यो समयमा भाइहरूलाई सुधार्दै गर्दा चाहिँ आफूले भोग्नु परेको त्यो कुनै त्यस्तो घटनाहरू छ कुनै अब भनौँ न, मलाई यस्तो गरिस् भनेर कसैले आएर त्यो दुश्मनी फेर्ने हिसाबमा के त्यस्तो कुनै त्यस्तो घटनाहरू छ?
हजुर हजुर, छ, यस्तो केसहरू धेरै नै छ, धेरै नै हुन्छ।
हजुर।
अब गइसकेपछि चाहिँ फोनबाट धम्कीहरू गरिदिने होइन, निस्किसकेपछि धम्की दिने।
यहाँबाट निस्किसकेपछि। हजुर।
त्यो चाहिँ कस्तो हुन्छ भने तपाईँको छोटो समयसम्म बसेको हुन्छ, जुन व्यक्ति सकारात्मक हुन पाएको हुँदैन त्यो व्यक्तिलाई चाहिँ निकालिदिइसकेपछि अघि नै हजुर भन्नुभएको थियो संस्थासँगको केही नेगेटिभ केही रिस राग राख्ने खालको जस्तो कुरा मलाई गर्नुभएको थियो नि होइन।
हजुर। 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 हजुर।
त्यो एउटा टाइम हुन्छ कि, अनि त्यो टाइम समय अवधि नपुग्दाखेरि नै चाहिँ परिवारहरूले डिस्चार्ज गरिसक्नु भएपछि अनि यता हामीतिर चाहिँ रिस खनिन्छ कि रिस पोताइदिन्छ।
हजुर। हजुर। त्यो समय अवधि चाहिँ कति हुन्छ?
हाम्रो समय अवधि त 6 महिना खास।
6 महिना हुन्छ। 6 महिनाभन्दा अगाडि निकाल्नुको कारणहरू त्यस्तो के हुन्छ? आर्थिक अवस्थाको कारण अथवा उहाँहरूको छोरा नै बस्न नचाहेको कारण?
अब बस्न त हेर्नुहोस् चाहँदै चाहँदैनन् कि कोही पनि, म पनि बस्नै नचाहने मान्छे हजुर, जबरजस्ती लिएर आउनुपर्छ।
चाहँदैन, जबरजस्ती लानुपर्छ है।
कोही कोही मात्र हुनुहुन्छ एउटा दाजुभाइले आफ्नो जीवनलाई हेरेर अब चाहिँ हुँदैन है, मलाई म आफूलाई सुधार गर्नुपर्छ भनेर कोही कोही चाहिँ सरेन्डर गर्नुहुन्छ, होइन भने त अलिकति हजुर त्यस्तो पनि हुनुहुन्छ।
हजुर। हजुर, त्यस्तो पनि हुनुहुन्छ। हजुर।
अब धेरै जसोलाई चाहिँ अलिकति परिवारको सहमतिबाट नै अलिकति जोर जबरजस्ती गरेर लिएर आउनुपर्ने हुन्छ।
हजुर। हजुर। अनि अब यहाँनिर काम गर्दै गर्दा अरू युवाहरूलाई एउटा राम्रो बाटोमा डोर्याउँदै गर्दा, डोर्याउनु भएको भनौँ न, डोर्याउँदै गर्दा चाहिँ आफ्नो कुनै सपना चाहिँ आफ्नो मैले यो गर्छु भनेर पुरा गर्न नसकेको सपना चाहिँ पछाडि छोडेर हिँडेको जस्तो लागेको त्यस्तै कुनै पलहरू छन्?
हजुर, मतलब मेरो ड्रिम्स कि मेरो अब मैले भनिहालेँ अघि नै, सन्तुष्टि नै लिएर हिँड्नुपर्छ।
हजुर।
मैले फेरि मेरो पछाडिको दिनहरू, पछाडिको सोचहरूलाई जुन होइन सकिएन भनेर म हिँड्न लागेँ भने त
हजुर।
पक्कै पनि म डगमगाउँछु नि त कहीँ कतै, जे छ ठिक छ भनेर म हिँडेर आउँछु।
हजुर। हजुर। अब लागु औषधमा फस्नु भएको युवाहरू जो हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो भिडियो हेर्दै गर्दा चाहिँ तपाईँले दिने सन्देश के हो?
म चाहिँ हाम्रो जति पनि लागु पदार्थ प्रयोगकर्ता दाजुभाइ दिदीबहिनी हुनुहुन्छ उहाँहरूलाई के भन्न चाहन्छु भने लागु औषधबाट केही पनि राम्रो भलो केही पनि हुँदैन, प्रगति उन्नति केही पनि हुँदैन है। मैले अघि भने लागेको एउटा चुरोट खाँदाखेरिको समय मलाई थाहा छ कुन बेला मैले चुरोट खाएँ भनेर होइन। त्यसपछि मेरो 15-20 वर्ष त्यत्तिकै गयो कि यो अवधिमा मैले पाउने केही पनि पाइनँ कि सबै गुमाउनु मात्र छ, सबै गुमाउनु मात्र छ। त्यही भएर एउटा स्वच्छ र शान्त जीवन पनि निर्वाह गर्नु पनि यसमा पनि छुट्टै बेग्लै मजा छ कि हामीले त्यो रमाइलो, त्यो मोजमस्ती होइन, त्यो सबै कुरा चाहिँ वास्तविक कुरा बिर्सिसकेको हुन्छौँ कि नसामा लागिसकेपछि है। अनि यही कुराहरू चाहिँ हाम्रो कन्टिन्युटी चलिरहेको हुन्छ दैनिकी, त्यसैमा दिनचर्या नै हाम्रो त्यसरी त्यसैमा गइरहेको हुन्छ, त्यही बानी व्यवहारबाट नै गइरहेको हुन्छ। अनि हामीलाई यो स्वच्छ शान्त जीवन चाहिँ नौलो लाग्छ, अनौठो लाग्छ। अनि भनौँ न यो बिताउनलाई चाहिँ असहज भएर आउँछ कि कहीँ कतै, अनि आत्तिन हुँदैन कि, आत्तिन हुँदैन। यत्रो वर्ष वर्ष त बिग्रिएर जान्छ भनेदेखि बिग्रिएर गयो नि त होइन, जान्छ भनेदेखि आफू सुधारमा हुनको लागि केही महिना केही वर्ष चाहिँ हामीले कुर्नै पर्छ होइन। सोचेको कुरो आँटेको कुराहरू मजाले पुग्छ। लागु औषध खाएर मादक पदार्थ खाएर केही पनि हुँदैन, सबै अस्तव्यस्त मात्र हो। यो अस्तव्यस्त हुनबाट जोगिनको निम्ति चाहिँ तपाईँहरू कुनै पनि सुधार गृहमा चाहिँ उपचार लिएर चाहिँ आफ्नो जीवनलाई फेरि है स्वच्छ र शान्त बनाउनको निम्ति चाहिँ पहल गर्नुहोला भन्ने चाहिँ म मेरो तर्फबाट म भन्न चाहन्छु। त्यही हो, अब अहिलेको यो कल्चर नै कस्तो भइसक्यो भने है, नराम्रो नहोस्, अब सबैमा यो खाएरै रमाइलो गर्नुपर्छ भन्ने भइसक्यो।
हजुर।
अब यस्तो जुन यो अहिले फैलिएको छ नि, यो गलत यो भ्रमहरू फैलिएको छ नि, यसलाई चाहिँ अन्त्य गर्नको लागि।
गलत भ्रम भन्नाले कस्तो खालको?
यो गलत सोच नै हो नि, यो भ्रम नै हो नि त एउटा, होइन?
लागु औषध खाएर नै रमाइलो
लागु औषध खाएर या मादक पदार्थ प्रयोग गरेर नै रमाइलो गर्नुपर्छ भन्ने खालको छ नि। अब म तामाङ हो, होइन, मेरो पनि त अब चलिरहेको हुन्छ नि त, होइन, कुनै पनि कार्यहरूमा चाहिन्छ, तर म खाँदिनँ नि त। यसो बरु छोएर यसो राखिदिन्छु अलग्गै, त्यो बानी म अप्नाउनु पऱ्यो।
हजुर, हजुर।
है। अब यस्तो संस्कृतिहरूलाई चाहिँ हाम्रो कल्चर त राम्रो छ, तर यो सिस्टम बनाएको हामीले नै हो, हामीले चाहिँ यसको अन्त्य गर्नुपर्छ है भन्न चाहन्छु।
हामी अन्त्यमा आइपुगेका छौँ। अन्त्यमा यो भिडियो हेरेर बस्नुहुने युवाहरू भनौँ, दाजुभाइ, दिदीबहिनी, आमा बुवालाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अब म चाहिँ के भन्न चाहन्छु भने, अब हजुरहरूको घरमा कोही पनि त्यस्तो दुर्व्यसनी दाजुभाइ दिदीबहिनी हुनुहुन्छ है, आमा बुवा हुनुहुन्छ भने हाम्रो चाहिँ सियान मेल फिमेल रिहेबिलिटेसन सेन्टर छ है, उपचार सम्भव छ। हजुरहरूले उपचारसम्म चाहिँ ल्याइपुगाउनु पर्यो। एकचोटि भएन, दुईचोटि भएन, हरेस नखानुहोस्, सास हुन्जेलसम्म आश राख्ने बानी गर्नुहोस्, पक्कै पनि सम्भव छ।
यो समय दिनुभएको लागि हजुरलाई धन्यवाद।
हजुर, धन्यवाद हजुर।